है साथीहरू, हामी चाहिँ पुग्रिहाल देउरालीबाट हाम्रो यात्रा अघि बढ्यो अब। ल है साथीहरू, हामी चाहिँ फाइनली सैलुङ आइपुगेका छौँ। अब चाहिँ सैलुङको गेटमा आइपुगेका छौँ अहिले। ल साथीहरू, हामी चाहिँ सिँढीको पहिलो गन्तव्य अब हाम्रो सुरु भयो। हामी चाहिँ अब फाइनली सिँढीको बाटो अघि बढ्दैछौँ र तल खड्का। ल है साथीहरू, हाम्रो सिँढी चढ्ने कार्यक्रम अघि छ। सिँढी चढ्दै चढ्दै सैलुङको यात्रामा हामी चाहिँ अघि बढिरहेका छौँ। ल हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ हामी चाहिँ पुरै अहिले सैलुङ डाँडातिर चढ्दैछौँ। यता हाम्रो पासाङ सर पनि अलिकति मोटो घाटो भएर होला, सुवा सुवा अलिकति बढिरहेको छ, दम।
दम बढिरहेछ।
हामी चाहिँ पुरै सिँढी चढ्दैछौँ। फाइनली अहिले चाहिँ हामीलाई ठाडो उकालो चढ्दै गल भएर हामी रेस्ट गर्दैछौँ। ल है साथीहरू, हामी सैलुङको उकालो चढ्दैछौँ। अब हामी सिँढीबाट उकालो चढ्दैछौँ। एकदम गर्मी भएर चाहिँ टी सर्टमा हिँड्न पर्ने अवस्था भयो। हाम्रो यात्रा चाहिँ रामेछाप जिल्ला मन्थली नगरपालिका 14 पोखरीदेखि सैलुङसम्मको यात्रामा हामी अघि बढेका छौँ।
हेलो बहिनीहरू, हेलो हेलो, कहाँदेखि आएको र? रामेछाप कहाँ? दरगाह हो, दरगाहको बहिनीहरू। हामी फुलासी पोखरी डाँडा।
कहाँ भन्ने ठाउँमा छौँ साथीहरू। ल हेर्नुहोस् साथीहरू, फाइनली हामी सैलुङ डाँडा आइपुग्यौँ है। हामी चाहिँ अहिले सैलुङ डाँडा। ल हेर्नुहोस्, समाया पर्खी बस है माया। ल साथीहरू, हामी फाइनली सैलुङ डाँडा आइपुगेका छौँ। ल हेर्नुहोस्, चारैतिर मान्छे मान्छे। हामी चाहिँ अहिले सैलुङ डाँडाको यो भ्यू देख्नुहुन्छ तपाईँहरूले। ल हेलो गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ पिपिडीको नाइटो। आज चाहिँ म सैलुङमा रहेको यो पिपिडीको नाइटोमा छु। अनि यता तपाईँले देख्न सक्नुहुन्छ नाइटो चाहिँ यहाँ चाहिँ हामी अहिले सैलुङ पुरै घुमघाम भएर मौसम खराब भएको कारणले यस्तो छ सैलुङको माहौल।
ढुङ्गा छ त दाइ त्यहीँ अगाडि हान्नु न।
होइन होइन भने
ल्याउनु त यहाँ। अब मैले कति हान्नु पर्यो
हान्नु कि हान्नु?
दिदी? मैले कति हान्नु पर्यो?
5देखि 6देखि मुनि, 6देखि मुनि आउनुहोस्।
जिरो हान्नु पर्यो है।